श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ एकोनत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले शाली नदीमा बहाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिई यस्ता अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जानी कता गइरहेछन्। उनलाई नदी एक्लै कसरी खाउँ, कहाँ बसिरहेछन् खबर गरौँ अनि दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी आदि नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पाए। कस्ता अपूर्व रोटी पाए। यी रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसो गरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो। अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घर जान आउँदा समुद्रको र शाली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले बहुतै हर्ष भई मानसित नागलाई साष्टाङ्ग दण्डवत गरी, हे स्वामी, तपाईँ निष्ठुर भई मलाई एक्लै छाडी यतिका वर्षमा कहाँ जानुभएको थियो? मेरा भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बहाई पठाएका यी अपूर्व रोटी पाएँ। तपाईँलाई नखुवाई म एक्लै कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी आदि नदी नाला सबै ठाउँमा खोजी आएँ। अब मलाई सन्तोष भयो, खानुहोस् भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिन्। त्योदेखि नाग भन्छन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु। तँलाई नखुवाई कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला, घर जाउँ भनी आएँ। तेरो मुखदेखि मलाई पनि सन्तोष भयो, लौ खा भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसके र नागिनी नागका खाखमा बसी आनन्दले रहे। नाग भन्छन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यी रोटी बहाई पठायो त्यसको भोलि नै इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति हुन्, शत्रु नाश हुन् भनी नाना आशिष दिए। नागिनी भन्छन्, हे स्वामी, त्यसलाई म पनि आशिष दिन्छु। जसले यी रोटी बहाई पठायो त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यसदेखि प्रसन्न भई रक्षा गरून्। फेरि भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी त्यसका बस परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसित छुट्टी गएको भए पनि चाँडै भेट होस् भनी नाना तरहले चन्द्रावती ब्राह्मणीलाई आशिष दिए। नाग नागिनी आफ्ना लोकमा गए। तहाँ उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै त्यस्ता तरहले बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देवकन्या हो कि गन्धर्व कन्या हो कि विद्याधर कन्या हो कि अथवा स्वर्गकी अप्सरा रम्भा हो कि तिलोत्तमा हो कि उर्वशी हो कि एक्लै यहाँ किन बसिरहेछौ भनी सोधे। ती लोकले भनेको सुनि चन्द्रावती भन्छन्, हे लोको, म देवकन्या वा अप्सरा कोही पनि होइन। वरुणापुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीमा आएर यसका तीरमा बसी श्री स्वस्थानी परमेश्वरीको व्रत गरे। मैले पनि उनैका संसर्गमा व्रत गरी राति जागा भइरहेँ र अहिले स्नान गरिसके ईश्वरीको स्मरण गरिरहेकी छु। अब माइत जान्छु भनी बसिरहेछु भन्दा लावण्य देशका लोकले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा छेउ भनौँ भनी सल्लाह गरी नवराज राजा छेउ गई, हे महाराज भनी चन्द्रावती ब्राह्मणीले कहेका कुराको वृत्तान्त कहे। शाली नदीका तीरमा बसेकी छन्, हुन् होइनन् विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झे, हे लोको, तिमीहरूले भलो भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राजकाजमा भुलेर बिर्सिराखेकी थिएँ। अब तिमीहरू गई डाकी ल्याओ भनी पालकी नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीहरूलाई डाकी, हे मन्त्री हो, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आइबसेकी रहेछ। लावण्य देशका लोकले नाना वस्त्र अलङ्कार पहिरी उसै ठाउँमा नाच गीत वाद्यादि गरी लिन पठाइदेऊ, म पनि परमसम्म लिन आउला। हात्ती घोडा रथ छाता ध्वजा चमर इत्यादि तयार गर भनी अराए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण लोकलाई पछि लगाई आफू पनि गए। लोकहरू चन्द्रावती छेउ पुगी प्रणाम गरी, हे महारानी, महाराज राजाले तपाईँलाई लिन पठाएर हामी आयौँ, यो पालकी वस्त्र अलङ्कार ल्याएको छ, चाँडो जाउँ भने। तब चन्द्रावतीले स्वामीलाई सम्झे, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेथे, आज प्रत्यक्ष दर्शन पाउन लागे। हे करुणामय, तपाईँलाई कोटि कोटि नमस्कार। पापिनी भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकनाथ, तपाईँलाई कोटि कोटि नमस्कार। हे परब्रह्म, तपाईँले सुदृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे, यस्तै तपाईँलाई कोटि कोटि नमस्कार। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागेँ। अनि बहुत हर्ष भनी मन गरी वस्त्र अलङ्कार पहिरी पालङ्कीमा बसी लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हतपत गरी कसैले पाकेको भात छोडी निस्के, कसैले छोराछोरी बोकी निस्के, कसैले छोराछोरी रुवाई निस्केर तमासा हेर्दा भए। नवराज राजाले पनि चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा लिएर आए। स्कन्दजी भन्नुहुन्छ, सुन्यौ हे अगस्त्य मुनि, जो यो 29औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसको सम्पूर्ण पाप नाश होला।
श्रीस्कन्दपुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे एकोनत्रिंशोत्सवः। हरि ओम तत्सत् श्री शिवार्पणमस्तु।